हेलो गाइज, गुड मर्निङ सबैजनालाई। आज चाहिँ मेरो यात्रा चाहिँ म रामेछापदेखि ओखलढुङ्गासम्मको यात्रा तय गर्दैछु। म चाहिँ अहिले बिहान 10-11 बजीतिर चाहिँ यहाँबाट हिँड्दैछु, आफूले राइड गरेर जाँदैछु। Let's see के हुन्छ। सो गाइज, अब म चाहिँ यहाँबाट रेडी भएर हिँड्न लागिसकेको छु। आफ्नो ओरिजिनल लुक्समा त आउनु पर्यो होइन। मनिषा जीसीको ओरिजिनल लुक्स भनेको चाहिँ यही हो गाइज होइन। योभन्दा चाहिँ मनिषा जीसी राम्री पनि हुन सक्दिनन्, नराम्री पनि हुन सक्दिनन्। गाइज, म चाहिँ यहाँ आइपुगिसकेँ। यो चाहिँ हाम्रो सुनापति गाउँपालिका रामेछापको वडा नम्बर 4 बेथान डहु हो यो चाहिँ होइन। अनि यहाँ चाहिँ आइपुगिसकेँ। ऊ यहाँ तल देखिने भनेको ऊ यो यतातिरको खोला चाहिँ यो के अरे सुनकोशी हो होइन। भने यो यसरी आएको खोला चाहिँ हाम्रो खानी खोला भन्छौँ, माथिबाट आएको खोला हो। यो खोला चाहिँ गएर त्यही सुनकोशीमा मिसिन्छ होइन। पारी देखिने गाउँ छ नि यो खोला पारी, यो खोला पारी चाहिँ काभ्रे पर्छ भने यो खोला पारी चाहिँ रामेछाप पर्छ होइन। अनि त्यस्तै यो डाँडाभन्दा यो पारीको डाँडा देखेको छ नि, त्योभन्दा उतापट्टि गयो भने चाहिँ फेरि हामी यही रामेछापकै गुन्सी भन्ने ठाउँमा चाहिँ जान्छौँ होइन। त्योभन्दा डाँडा अलि उता गयो भने चाहिँ, तर खोला पारी पनि अलिकति रामेछापले चाहिँ जोडिएको छ, यो काभ्रेसँग जोडिएको छ। र यो खोला यतावारी चाहिँ यो सबै रामेछाप नै हो साथीहरू। म चाहिँ यहाँनिर आइपुगिसकेँ। अनि म भिडियो बनाउनको लागि भन्ने बिच बिचमा रोकेर भिडियो बनाइरहेको छु। अब गएँ ल। सो गाइज, म आइपुगेँ नेपाल थोक है। ऊ यो पारी देखिने चाहिँ यो नेपाल थोक हो। अब म चाहिँ यो बाटो गएर चाहिँ त्यहाँ पुल क्रस गरेर जान्छु होइन। अनि यो चाहिँ हाम्रो सुनकोशी नै भइहाल्यो। यो चाहिँ हाम्रो बेली ब्रिज भयो भने ऊ यो खोला पारी चाहिँ अब यहाँ आइकन चाहिँ यो खोला पारी चाहिँ रामेछाप हो भने यो खोलापारी चाहिँ सिन्धुली हो साथीहरू। यो सबै चाहिँ सिन्धुली पर्छ। अब यो नेपाल थोक यता यतातिर चाहिँ यो खोला माथि चाहिँ यो रामेछाप पर्छ होइन। अनि तपाईँहरूलाई थाहा छ होला 81 सालको असोजको 10-11 गते आएको, ए 10-11 हो कि 11-12 कति गते आएको त्यो विपद थियो नि, अविरल वर्षा। त्यो वर्षाले चाहिँ यता रोसी खोला बढेर चाहिँ यो सुनकोशीमा असर गरेर हाम्रो यहाँको यो पुल पनि बगाएको थियो। एकदम न्युजहरूबाट थाहै छ है, त्यो पुल चाहिँ यही नै हो होइन। यहाँ चाहिँ पछि अहिले कुलमान घिसिङ मन्त्री भइसकेपछि चाहिँ यो बेली ब्रिज बनेको हो र हामीलाई आउन जान चाहिँ एकदम सहज छ। अनि त्यसपछि अब चाहिँ म चाहिँ यहाँदेखि जान्छु र यो क्रस गरेर चाहिँ यता जानुपर्ने हुन्छ। यो पारीको नेपाल थोक चाहिँ सिन्धुलीमै पर्छ है। अनि म चाहिँ यो 81 सालको जेठको 13 गते, जेठको 9 गते चाहिँ आएको थिएँ होइन। त्यो आउँदाखेरि चाहिँ यहाँ एकदम राम्रो थियो क्या। त्यति बेला चाहिँ बाटोहरू पनि मजाले पिच भएको थियो होइन। अनि यो पुल पनि जान मजाले मिल्थ्यो। त्यो पछि चाहिँ त्यसपछि असोजमा चाहिँ यो पुल बगाएको हो। अनि त्यसपछि यस्तो छ अहिलेको अवस्था है। ल साथीहरू, त्यही हो। ओके। सो गाइज, म चाहिँ सिन्धुलीको मूलकोट आइपुगिसकेँ होइन। यहाँबाट चाहिँ हामीले यो मूलकोटको दृश्य देख्न सक्छौँ। यो चाहिँ क्वालिटी बिच रिसोर्ट हो होइन। अनि यो विपदमा चाहिँ यो रिसोर्ट पनि डुबानमा परेको थियो, पुरै डुबेर बिजोग नै थियो। तपाईँहरूले भिडियोहरू पनि देख्नु भएको होला होइन। यो चाहिँ आफ्टर मेन्टेनेन्स पछि चाहिँ यस्तो राम्रो पनि भएको छ। अनि त्यसपछि यो बाटो चाहिँ अब तपाईँहरू सबैलाई थाहा भएको कुरा हो, यो चाहिँ सिन्धुली रोड। अनि यो हेर्दा एउटा याद गीत आउँछ के, सिन्धुली गढी घुमेर हेर्दा, सिन्धुली गढी घुमेर हेर्दा, लै लै लै। त्यसपछि साथीहरू यो रहेको छ, यो सबै सुनकोशी नै हो होइन। अनि यो पारी चाहिँ यो माझी बस्ती भनेर माझीहरूको लागि चाहिँ यो घर बनाइदिएको रे। यसको नि एउटा कसले गरेको हो भन्ने कुराहरू तपाईँहरू सबैलाई थाहा छ होला, थाहा छैन भने रिसर्च गरेर हेर्नु होला। माझी बस्ती बनाउने चाहिँ एकजना एकदम प्रख्यातै कलाकारले बनाएको हो है। अनि अहिले चाहिँ पानी परेको भएर धमिलो छ, र म चाहिँ यहाँ छु। र त्यसपछि तपाईँहरूले त्यसपछि यताको दृश्य देख्नुहुन्छ। यो चाहिँ सेती देवीको मन्दिर हो होइन। अनि यहाँ चाहिँ यस्तो ऐनै ऐनाहरू टाँसिने गर्छ, जुन चाहिँ यात्रा शुभ रहोस् भनेर चाहिँ यो ऐनाहरू टाँस्ने गरिएको हुन्छ। अब यसमा चाहिँ मैले पनि टाँसेको छु होइन। र म त अझ भन भन्दा मेन सेती देवीको मन्दिर चाहिँ यहाँ तल छ होइन। यो ठ्याक्कै यो मन्दिरदेखि चाहिँ यहाँ तल छ। त्यहाँ गएर चाहिँ हामी पूजाआजा गर्ने, अनि त्यहाँ चाहिँ सेती देवी, काली माता, सेती माता के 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 भन्छन्, अब त्यो सबै चाहिँ त्यहाँ गर्न मिल्छ। तर त्यहाँ चाहिँ अब बाटो भएन नि त, त्यही भएर चाहिँ प्रायः त्यसपछि यहाँ माथि चाहिँ पूजाआजा गर्ने गरिएको हो। र गाडीहरू आउँदा जाँदा चाहिँ पैसाहरू चढाउने यताउति गर्ने काम चाहिँ गर्नुहुन्छ यहाँ होइन। त्यही हो साथीहरू। र यस्तो छ रोड है। म चाहिँ यहाँ छु। हे हे, ल गाइज, ओके बाई। ल गाइज, म चाहिँ राता माते डाँडो भन्नेमा आइपुगेँ। यो चैनपुर भन्ने सिन्धुली नै हो है दिदी, सिन्धुली नै हो होइन। बेसरी गर्मी छ यता चाहिँ, यो भित्री मधेस पनि हो नि त, त्यही भएर। तपाईँहरू यो रोड हिँड्दै हुनुहुन्छ भने यो ठाउँमा बसेर चाहिँ खाजासाजा चिसो पानी चाहिँ खानुहोला। किन भन्दा यहाँ नजिक चाहिँ घर छैन दिदीहरू, यता मान्छेहरू चाहिँ एकदम धेरै टाढाबाट तल तलबाट आएर चाहिँ यहाँ पसल गर्नुभएको छ कि एक दुई रुपियाँ भने कमाउने भनेर गरे हुन्छ नि त सबैजनाहरू। त्यही भएर हो क्याफे रेस्टुरेन्टमा गएर खानुभन्दा चाहिँ सानो सानो पसलहरूमा गएर खाइदिनु भयो भने उहाँहरूको इन्कम पनि बढ्छ, मलाई चाहिँ त्यस्तो लाग्छ है। सो गाइज, म चाहिँ यो आधा उधी ठाउँमा आइपुगिसकेँ होइन। अब यस्तो गर्मी, यस्तो गर्मी नि पुरै रातै भइसक्यो मुख पनि। तर मुख रातो भएर के गर्नु, मन यस्तो खुसी छ, यस्तो खुसी छ। हेर्नु त यो सुन्दर प्रकृति, यो खोला, यो बाटो, यो प्रकृति, यिनी घाँस, के अरे यो बोट बिरुवा, आमामामामा कस्तो राम्रो, कस्तो राम्रो, सो स्विट, सो स्विट होइन। अब यस्तो यस्तो राम्रो राम्रो ठाउँ देखेपछि थकाइ भन्ने कुरा त्यस्तै हो, त्यो भनेको लाग्छ छोड्छ होइन। चाहिँ पानी खान्छु।
सरी साथीहरू, म चाहिँ हिजो आउँदा आउँदाखेरि एकदम धेरै थाकेँ अनि एक्लै राइड पनि गरेको थिएँ नि त, अनि बेसरी गाह्रो भएर म त आउँदा आउँदै अनि एकदम धेरै थकाइ लागेर सुतेछु साथीहरू। अनि हामी चाहिँ अब भोलि बिहानको यात्रा गर्नुपर्ने थियो, त्यसैले हामी उठेर हिँडिसक्यौँ यहाँबाट है।
रुक न, यहाँ बाटो निकाल्दैछु। यही हो क्या म हिजो लर्केको। कति हाँस्नु।
कोही भन्दा कोही कम छैन। हो के त्यहाँ केही सुन्दैन।
कसैले त यहाँ लुङ्गी गुन्यु नि बोकेर आएको छ। सबै। यही त हो, म हिजो, रुक है, म हिजो अड्केको बाटो भन्छ है। होइन, अझै ठुलो ढुङ्गामा अड्केको नि म त कत्रो ठुलो ढुङ्गामा। त्यहीँनिर हो क्या? हो, यही हो,
साथीहरू, यो बाटो चाहिँ म हिजो आउँदै बाटो आएको थिएँ नि त। सो अनि यहाँनिर चाहिँ स्कुटर ननिस्केर है मलाई यस्तो गाह्रो भयो, अनि म चाहिँ धक्कली धक्कली आएको थिएँ क्या। त्यही भएर पनि मैले हिजो भिडियोको चाहिँ एन्डिङ गर्न पाइनँ। सो आजकै भिडियोमा चाहिँ यो मर्ज गरिदिएको छु होइन। अनि यस्तो अप्ठ्यारो बाटो छ है, पुरा तल हेऱ्यो भिर छ, अनि तल सिधै खोला सुनकोशी छ, अनि लिखु छ होइन। अनि पारी हेऱ्यो डाँडै काँडा, अनि यस्तो डर लाग्ने कि अब पहाडको बाटो होइन। तर फेरि राइड गर्न भनेपछि यस्तो इन्ट्रेस्टेड म। सो गाइज, म चाहिँ यसरी भिडियो बाहिर मन्टो निकालेर चाहिँ भिडियो बनाइरहेको छु। किन भन्दाखेरि नयाँ ठाउँ, नयाँ बाटो, नयाँ सबै कुराहरू नयाँ अनि एक्स्ट्रा न्यू देखिन्छ नि त। सो भएर सबै कुराहरू हेर्दै जानुपर्ने एउटा कुरा। अनि अर्को कुरा भनेको के पनि भन्दाखेरि चाहिँ यसो तल हेऱ्यो है बाटो कस्तो साह्रो अप्ठ्यारो हुने क्या। अनि भिरतिर हेऱ्यो पनि त्यस्तै, अनि तल हेऱ्यो पनि त्यस्तै, माथि हेऱ्यो पनि त्यस्तै है।
अनि त्यही पनि के गर्नु, अब घुम्न हिँडेपछि अलिअलि नक्कल झक्कल गर्नु is the गर्ल्सको प्रब्लम है। अनि हेर्नु न बाटो कस्तो अप्ठ्यारो क्या। अनि साथीहरू, यो बाटो चाहिँ अब म तपाईँहरूलाई एउटा कुरा चाहिँ भन्न चाहन्छु कि यो बाटोमा चाहिँ म 80 सालमा आएको थिएँ होइन। 80 होइन, 79तिर चाहिँ म आएको थिएँ होला, 79 80तिर चाहिँ। किन भन्दा चाहिँ यो कोशी प्रदेशको लोकसेवा आयोगबाट चाहिँ म सिफारिस भएर फर्स्ट टाइम, अनि म सँगसँगै मेरो साथीहरू चाहिँ ओखलढुङ्गा जिल्लाको चम्पादेवी गाउँपालिकामा परेको थियो फर्स्ट पोस्टिङ। सो त्यति बेला चाहिँ हामी अरण्यको बसमा चढेर आएका थियौँ होइन, यही बाटो आएको थियौँ। त्यति बेला चाहिँ अब दसैँ तिहार जस्तोको पछिको समय थियो, सो एकदम धेरै धुलो उठ्थ्यो। अहिले चाहिँ पानी परेको भएर, श्रावणको टाइम भएको भएर चाहिँ अलिक क्लिन एन्ड टाइडी छ होइन। अनि यो बाटो चाहिँ यस्तो थियो कि होइन, बाइक मात्र हिँड्ने लिग मात्र जस्तो थियो क्या। अनि कसरी बसिन्छ होला यो बाटोमा, कसरी जाने होला भनेर आमामामा त्यो दिनको रिमेम्बर गऱ्यो भने त आँखाबाट आँसु आउँछ होइन। हामी चाहिँ सिटमा पनि राम्रोसँग नबसेर होइन, झ्यालबाट वरपर हेरेर कतै के हुने हो कि यताउति भन्दै हिँडिरहेको थियौँ क्या। अनि त्यो दिन चाहिँ मलाई एकदम धेरै रिमेम्बर भएको थियो यो भिडियो बनाइराख्दाखेरि। तर अहिले चाहिँ यो बाटो वाइड हुँदै रहेछ, नालीहरू काट्दै रहेछ। खुसी लाग्यो 3 वर्षको अन्तरालपछि पनि देख्दाखेरि चाहिँ यतिको प्रोग्रेस भएछ भनेर। तर अब 3 वर्षमा त धेरै भइसक्नु पर्ने हो नि त, यो पिच भइसक्नु, खर्र हिँड्न सक्ने चाहिँ हुनुपर्ने थियो होइन। तर चाहिँ लेभलमा आउँदै रहेछ, जे होस् बिस्तारै बिस्तारै चाहिँ विकास होला भन्ने आश गरौँ। साथीहरू, अब यो हामी चाहिँ साँघुटार जाने पुल क्रस गरेर चाहिँ अगाडि आइसक्यौँ होइन। अनि सबैको इन्क्वायरी के हुन्छ भन्दा बाटो कस्तो छ, बाइक स्कुटीमा जान मिल्छ कि मिल्दैन भनेर सबैको इन्क्वायरी हुन्छ। सो तपाईँहरूले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ है, अब बाइक स्कुटरमा आउन सक्नुहुन्छ कि नै भनेर। अलिकति चाहिँ हजुरहरू त साँघुटार जाने बाटोमा चाहिँ आधी बाटो चाहिँ तपाईँहरू पिच रोड आउने हो, त्यसपछि चाहिँ कच्ची रोड आउँछ। अनि कच्ची रोडमा चाहिँ यस्तो सानो सानो ढुङ्गाको जस्तो गेग्रेटो छ क्या, त्यसमा चाहिँ अलिकति बाइकलाई स्कुटरलाई चाहिँ गाह्रो हुन्छ, बाइकलाई त हुँदैन। अनि त्यति बेला चाहिँ बिस्तारै बिस्तारै आउनु भए हुन्छ, तर बाइक स्कुटरमा चाहिँ यहाँसम्म चाहिँ आउने बाटो छ है। अनि यो चाहिँ तपाईँहरूलाई मेन बाटोको फोकस गरेर चाहिँ मैले देखाएको भिडियो हो। अनि तलपट्टि देखेको खोला चाहिँ लिखु खोला हो है, त्यहाँ त अब हजुरहरूले अघि नै देख्नु भएको थियो, त्यो लिखु हो। अनि त्यो लिखुको किनारै किनारे चाहिँ हामी जान्छौँ है।
पहिरो गएछ हौ त्यहाँ।
अनि साथीहरू, यो चाहिँ एउटा खोला हो, ठ्याक्कै यसको नाम बिर्सेँ, म माथि मेन्सन गरिदिन्छु। यो खोला चाहिँ कहिलेकाहीँ एकदम ठुलो आउने गर्छ क्या, बाढी पहिरोहरू आयो भने चाहिँ ठुलो आउने गर्छ। त्यति बेला चाहिँ बाइक स्कुटर टार्नको लागि चाहिँ गाह्रो हुनसक्छ।
किन भन्दा एउटा इभेन्ट पनि थियो कि त्यहाँ चाहिँ एउटा बाइक धन्नै बगाएर अनि तल लगेर चाहिँ समातेको भनेर चाहिँ एउटा इभेन्ट पनि मैले सुनेको थिएँ। सो एकदम धेरै झमझम पानी परेको बेलामा चाहिँ यो त्यहाँनिरको खोलाले चाहिँ अलिकति दुःख दिन सक्छ, नै पनि यहाँसम्म चाहिँ बाइक स्कुटरमा मजाले जान सक्ने रहेछ है त।
कसले लग्यो बाल्ने? किचौ भन्ने जस्तो लागिरहेछ। पुलमा आएर खोलामा चाहिँ गाइसलाई हेर्नुहोस् यतातिर कहाँ लैजाने यिनीहरू? हेलो, किन रोक्ने यहाँ?
Have a nice day. Bye bye.
जाने बाटो कता हो त? अनि गाडी घुमाइ बसौँ न त। आमै मरै। ल गाइस, फाइनली हामी यसरी जाँदैछौँ। कराइको यता हेर न, कराइन।
So excited.
Hello, के छ हेर डल्लीलाई, डल्लीलाई हेर त्यहाँ।
Finally भेट भयो हाम्रो। म कति लगभग 2 घन्टादेखि वेट गरिरहेको छु।
म हो क्या म? के छ उता हेर्नु यिनीहरूलाई। आमा मामा।
होइन?
ल गाइस, यहाँ आइपुग्यो हामी चाहिँ सागुटार आइपुग्यो है, सागुटार। हेलो, ऊ हाम्रो साथीभाइहरू सब हामी जम्बो टलीहरू जाँदैछौँ घुम्नलाई। आम्मै, गुड मर्निङ, नमस्ते। अनि नभनिकन आउनुभएछ त।
सरप्राइज।
ल ल ल ल, मटन र सुवामा कहाँ हो जाने?
एकछिन पछाडि थाहा हुन्छ।
भनेपछि हामी त्यही ठाउँ जाने मान्छे हो।
कन्फर्म छैन।
हैट, नजाने हो। राम राम राम। किन हाँसेको भन्दा त यहाँ यस्तो चमत्कार रहेछ।
गाह्रो छ यार मलाई।
मन मान्दैन
लिखुको छेउमा आएर ल हेर दुईटा डल्लीहरू, गाह्रो छ मलाई।
ओजन सागुटार आएर चाहिँ
के अरे खोला, यहाँ तलतिर खोला नि छ बाहिर चाहिँ। अब हामी यहाँ खाजा खानै लाग्यो।
बाहिर खाना राख्दैछु।
यो
के भन्छ फेमस
कति टाइमपछि भेट्यो, पोहोर पछि। हात धोएको छैन, धोयो? म त धुन हात धुन। ल गाइज, यो चाहिँ सागुटारमा आएर लिखुको माछा खाँदैछौँ हामीहरू। किन भन्दा यो माछा मात्रै किन खाएको भन्दा यहाँको पनि टेस्ट गरौँ कस्तो हुने रहेछ भनेर। यस्तो हुने रहेछ, यत्रो सानो छ। सोचतिर म चाहिँ नन भेज भयौँ, ऊ चाहिँ भेज भइहाल्यो। अब उसले चाहिँ यही खायो है सुवामा लाएर।
खायौँ है हामीले अब।
खाएको मैले माछा खाएको देखेर सब दङ्ग पर्छन् है हो भने।
दुईजनाको यहाँ माछा हन्टिङ हेर्नुहोस् है।
बोल्छु क्या मैले। कस्तो सानो हो क्या यो?
हेलो गाइज, हामी यहाँ लिखुको पुलमा छौँ। यता हेर्नु त,
हेलो गाइज, हेलो। हामी चाहिँ लिखु गाउँपालिका प्रवेश गर्दैछौँ। यहाँहरू देख्न सक्नुहुनेछ, मसँग झोला पनि छ फेरि।
अब यहाँबाट रामेछाप बागमती प्रदेश सक्यो। लाग्दैन आउनु पर्यो। खोइ मेला के होइन, माग्ने जस्तै आएछु म।
किन हाँसेको हामी? तिनैजना? आमै, छ्या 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 छ्या, कसले माग्ने जस्तो आयो भन्यो।
अहिले खिच्न नजाने त राम्रै आउँदो रहेछ खिच्नु त। यहाँ पनि पुस्तक एउटा पुलमा बस।
माथितिर जाने ठाउँै छैन। के छ? माथितिर छिर्दै छिर्दैन। माथि जानु खोज्यो? अँ।
त्यस्तो रहेछ त्यो।
रहेछ। हामी अब कति टाइम रोकिनु पर्ने भन्ने चाहिँ थाहा छैन हामीलाई। अब यस्तो छ घरि।
यहाँनिर हो कि उतानिर?
यो हटाइदिनु पर्यो हामीलाई।
बाटो बन्द हो र?
के
बन्द हो।
के भन्छ?
उता हेर्छ, अर्कोले अर्कोलाई हेर्छ।
ओ दाजु सुनेन, के हो बाटो?
हाम्रो यहाँ गाडी फसेर यहाँ पुरा निकाल्ने तयारी तीव्र गतिमा चलिरहेको छ।
होइन, तपाईँहरू पोकली आउने पोकली आउने भन्दै हुनुहुन्थ्यो सबैजनाहरू। ल यस्तो छ हामी साथीभाइ, हामी सबैको हालखबरी। ऊ ए हेलो हेलो, लु गाडी धकलेर बिजोग छ यहाँ। ल
यस्तो हालत बनाएर, हालत हामी यस्तो बनाएर
भिडियोग्राफर चाहिँ सोच्थ्यो हो गाइजहरू, टु मच गाह्रो भयो। Thank you दाई, गुरु दाई, thank you very much. यो दाईलाई पनि thank you, त्यो दाईलाई पनि। खै मोटो दाई कहाँ जानुभयो? ल thank you दाई। ल साथीहरू यसरी दुःख पाएर आयो यहाँसम्म। अब यहाँबाट कसरी जाने? ऊ हाम्रो साथीभाइहरू,
उता एउटा उकालो छ, तलैबाट रुम्किएर जानुपर्छ।
यो चाहिँ पोकली भन्छन्। अँ
खोल्सो कट्ने बित्तिकै त्यो उकालो निस्किने बित्तिकै जान्छ।
ओ my God. ल हेर्नु साथीभाइहरू, बिजोग भयो हाम्रो अवस्था। ऊ उहाँ फेरि गाइडर हाम्रो। ओ गयो गयो गयो। साथीभाइहरूको हालखबर हेर। त्यति नखाएको भए त यो कसले गर्थ्यो र फेरि। साथीहरू एकपल्ट एकदम भाइरल भएको थियो यो ठाउँ होइन। यो चाहिँ लिखु तामाको लिखु गाउँपालिका भन्ने। ओ दाजु, दाजु मेरो दाई, गुरु मेरो दाई, ओ गुरु मेरो दाई। ल
यहाँ चाहिँ मेरो भिडियो एकदम धेरै लामो भयो, तपाईँहरूलाई पनि हेर्न झ्याउ लाग्ला भनेर चाहिँ मैले पार्ट 2 राखेको छु। पार्ट 2 हेर्नको लागि चाहिँ अर्को भिडियो हेर्नु होला ल।